श्री हरि जय श्रीमन नारायण। आज म कुरो गर्नेछु 2082 सालको भदाै महिनामा, विशेष गरी भदाै महिनामा 6 राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। तपाईको भाग्य परिवर्तन हुँदैछ। यसो भन्दै गर्दा काम नगरी बस्नेहरूको लागि भने होइन। भदाै महिनामा जो सङ्घर्ष गरेर लागिरहनु भएको छ, सङ्घर्षमा पनि सफलता प्राप्त भएको छैन, तपाईलाई व्यापार व्यवसायमा, वैदेशिक क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि सहजता प्राप्ति भएको छैन भने त्यस्ता 6 राशि हुनेहरूको भाग्य परिवर्तन हुँदैछ, मालामाल हुँदै हुनुहुन्छ 6 राशि हुनेहरू। कुन कुन राशि हुन् त भनेर मैले आज जानकारी गराउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। नजिकै भएको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ। सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। 2082 सालको भदाै महिनाका 6 धनी राशिहरूका बारेमा आज चिन्तन चर्चा गरिनेछ। सूर्यले आफ्नो राशि परिवर्तन गरेर, सूर्यले तपाईको राशि परिवर्तन गरेर कर्कट राशिलाई छोडेर सिंह राशिमा प्रवेश गर्दै गर्दा 6 राशि हुनेहरूको लागि राम्रो रहन्छ। सूर्यका साथमा केतु पनि सिंह राशिमै रहेका छन्। साथसाथमा मंगल ग्रह कन्या राशिमा रहन्छन् भने राहु ग्रह कुम्भ राशिमा रहन्छन्। शनि ग्रह मीन राशिमा रहेका छन्, बृहस्पति मिथुनमा, बुध र शुक्र कर्कट राशिमा रहन्छन्। यस्तो ग्रहको स्थिति रहन्छ। यस्तो ग्रहको स्थिति हुँदाखेरि 6 राशि हुनेहरूको लागि राम्रो रहन्छ। सूर्यलाई हेरेर मैले जानकारी गराउनु पर्दा, सूर्यको फललाई हेरेर जानकारी गराउनु पर्दा 6 राशि हुनेहरूको भाग्य परिवर्तन हुँदैछ। नबनेका, भक्किएका, अड्किएका र बिग्रिएका काम, थन्किएका कामहरू बन्नेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ। कार्यक्षेत्रमा सहजता प्राप्ति हुनेछ। विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्र अत्यन्त राम्रो रहन्छ। कार्य गरेका क्षेत्रमा सफल हुने योग रहन्छ। वैदेशिक क्षेत्रमा अड्किएका कामहरू छन्, भक्किएका र रोकिएका कामहरू छन् भने तपाई 6 राशि हुनेहरूको लागि अहिलेको समय अत्यन्त राम्रो योग लिएर आएको छ भदाै महिना 6 राशि हुनेहरूको लागि। यस्तै गरी तपाईको लागि व्यापार व्यवसायमा बिग्रिरहेको छ, पैसाहरू फँसिरहेको छ अथवा तपाई स्वास्थ्यको क्षेत्रमा हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा पनि तपाईलाई असहजता प्राप्त भइरहेको छ भने 6 राशि हुनेहरूको लागि राम्रो समय आएको छ। ऋण, रोग र शत्रुहरू हटेर जानेछन्। कुन कुन राशि हुन् त भनेर मैले जानकारी गराउने छु। राशिहरू अगाडि पछाडि हुन सक्छन्, हजुरहरू क्रमैसँग सबै सुन्नुहोला। तपाईहरूको पनि राशि पर्छ पर्दैन। जुन जुन राशिको लागि मैले जानकारी गराउने छु, पहिलो नम्बरको राशि रहन्छ तुला राशि। तुला राशि हुनेहरूको लागि विशेष गरी सिंह राशिमा सूर्य प्रवेश गर्दै गर्दा भदाै महिनामा तुला राशि हुनेहरूको लागि लाभै लाभको योग रहन्छ। चौतर्फी लाभ, व्यापार व्यवसायबाट लाभ लिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहनेहरूको लागि पनि लाभको योग रहन्छ भने स्वदेशमै बसेर कार्य गर्नुहुने, जो चाहिँ कार्यक्षेत्रमा सफलता प्राप्त भइरहेको छैन उहाँहरूको लागि पनि लाभको योग रहन्छ। तुला राशि हुनेहरूको लागि व्यापार व्यवसाय फस्टाएर जानेछ। विद्यार्जनको क्षेत्रमा सहजता प्राप्ति हुनेछ। कार्यक्षेत्र बढेर जानेछ भनेदेखि तपाई तुला राशि हुने दर्शकहरूको लागि विशेष गरी सफलता प्राप्तिको योग रहन्छ। यस्तै गरी कार्यमा बाधा विघ्न बाधाहरू थिए, रोकावटहरू थिए, तपाईको काम बिग्रिरहेका थिए, भक्किरहेका थिए भने ती कामहरू पनि सफल भएर जानेछन्। तुला राशि हुनेहरूको लागि अत्यन्तै राम्रो योग रहेको छ। 2082 सालको भदाै महिनामा तपाईले नयाँ काम थालनी गर्दै हुनुहुन्छ, घर घडेरी किन्दै हुनुहुन्छ भने पनि तपाईलाई राम्रो रहन्छ। अथवा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, रुद्राक्षको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ अथवा अन्य कुनै पनि वस्तुको व्यापार व्यवसाय किनबेचमा रहनुभएको छ भने तुला राशि हुनेहरूले यो समय अत्यन्तै राम्रो रहन्छ। तपाई भदाै महिनामा तुला राशि हुने दर्शकहरूको। तुला पछाडि कुरो गरौँ धनु राशिको। धनु राशि पनि 2082 सालको भदाै महिनामा राम्रो योग लिएर आएको छ। भदाै महिनामा सिंह राशिमा प्रवेश गरेका सूर्यले अनि त्यही सूर्यसँगै सिंह राशिमा केतु पनि रहन्छन् भनेदेखि यतापट्टि तपाईको बृहस्पति ग्रह मिथुन राशिमा जाँदाखेरि अनि तपाईको लागि अत्यन्तै राम्रो योग लिएर आएको छ। तपाई धनु राशि हुने दर्शकहरूको लागि, धनु राशि हुनेहरूको लागि तपाईको लागि लाभको योग रहेको छ। लाभ हुने देखिन्छ। कुनै पनि क्षेत्रबाट तपाईले गरिएका क्षेत्रमा, कार्यक्षेत्रमा सहजता प्राप्त हुनेछ। विद्यार्थीहरूको लागि विद्यार्जनको क्षेत्र, राजनीतिक क्षेत्र अथवा कलाकारिता क्षेत्रमा लाग्नु भएको छ भने तपाईको सफलता प्राप्त हुनेछ। अनुयायीहरू बढेर आउनेछन्। कलामा तपाईको निखारता आउने देखिन्छ। विद्यार्जनको क्षेत्रमा तपाई प्रतीक्षा, परीक्षा आदि दिएर रिजल्ट कुरेर बस्नुभएको छ। तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोगमा आदिमा भिड्दै हुनुहुन्छ, तपाईलाई रिजल्टको पर्खाइमा हुनुहुन्छ भने तपाई धनु राशि हुनेहरूलाई लाभ हुने योग रहन्छ।
तपाईको लागि भनेदेखि विशेष गरी कार्यक्षेत्रमा सफलता प्राप्ति हुनेछ। वैदेशिक क्षेत्रमा ऋणहरू फसेका छन्, पैसाहरू फसेका छन्, समय पर्खिरहनु भएको छ, एक ठाउँबाट अर्को ठाउँ जान चाहनुहुन्छ, सरुवा र बढुवाको योग पनि रहन्छ सरकारी जागिर प्राप्त गर्न चाहनेहरूको लागि। यस्तै गरी घर घडेरीमा लाभ हुने योग रहन्छ धनु राशि हुनेहरूको। तेस्रो नम्बरको राशिको कुरो गरौँ तपाईलाई मीन राशि। मीन राशि हुनेहरूको लागि श्री प्राप्ति भन्ने फल प्राप्त हुँदैछ। श्री प्राप्ति भन्ने बित्तिकै तपाईको लागि श्री सम्पत्ति र ऐश्वर्य प्राप्ति हुने देखिन्छ। तपाईको कार्यक्षेत्रमा सफलता प्राप्ति हुने देखिन्छ। व्यापार व्यवसाय फस्टाएर जानेछ। जसको चाहिँ तपाईको जुनसुकै क्षेत्रमा व्यापार गर्दा पनि व्यापार फसिरहेको छ, पैसाहरू लगानी भइरहेको छ, जति लगानी गरे पनि पैसा उठ्दैन अथवा चाहिँ डुबिरहन्छ, तपाईले गरेको व्यापारमा सफलता प्राप्ति हुँदैन। यस्तै गरी काममा धेरै बाधा व्यवधान भएका छन् भने तपाईले चिन्ता लिने समय गए, किनकि मीन राशि हुनेहरूको लागि श्री प्राप्ति भन्ने योग प्राप्त हुँदैछ। श्री सम्पत्ति ऐश्वर्य प्राप्ति हुँदैछ। अचल सम्पत्ति किन्ने योग पनि रहन्छ तपाईलाई भदौ महिनामा। घर घडेरीहरू किन्ने योग रहन्छ अनि गरगहनाहरू किन्ने योग रहन्छ। यी सबै योग तपाईको भदौ महिनामा रहन्छ। गाडी घोडाहरू किन्ने योग रहन्छ। पैसाको प्राप्ति हुनेछ। लक्ष्मी माताको कृपा हुनेछ भदौ महिनामा तपाईलाई मीन राशि हुने दर्शकहरूको लागि। मीन पछाडि कुरो गरौँ अर्को चौथो नम्बरको राशि रहन्छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि पनि भदौ महिनामा सुखम भन्ने फल प्राप्त हुँदैछ। चौतर्फी सुख र लाभको योग रहन्छ। तपाईलाई सुखै सुखका दिनहरू आउँदैछन्, दुःखका दिनहरू गए भन्दा पनि हुन्छ। तर यसो भन्दै गर्दा सङ्घर्षै नगर्ने, राशिफल सुनेर यसो ए लौ भइहाल्ने रहेछ, मेरो त राशिमा लक्ष्मण गुरुले राम्रो भन्नुभयो, अब भने राम्रै राम्रो हुने रहेछ, केही काम गर्नु पर्दैन भनेर दिनभरि मोबाइल खेलाएर सुतिरहनु भयो भने अथवा दिनभरि कुनै पनि काम नगरिकन एवं एवं रीतिले तपाईले समय व्यतीत गर्नुभयो भने उहाँहरूको लागि भने होइन। जो सङ्घर्ष गरिरहनु भएको छ, सङ्घर्ष गरेर पनि सफलता प्राप्त गर्न सक्नु भएको छैन, सङ्घर्षमा तपाईलाई चाहिँ गाह्रो भइरहेको छ भने त्यस्ता व्यक्तिहरूको लागि मैले जानकारी गराइरहेको छु। तपाईँ सिंह राशि हुनेहरूको लागि सुख प्राप्तिको योग आएको छ। तपाईलाई व्यापार व्यवसाय फस्टाएर जाने देखिन्छ। तपाईँ लोटरी चिट्ठा, भाग्य चिट्ठाहरू सेयर बजारको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि राम्रो रहन्छ सिंह राशि हुने दर्शकहरूको लागि। सिंह पछाडि अर्को पाँचौं नम्बरको राशिको कुरो गरौँ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि पनि यो भदौ महिना अत्यन्तै राम्रो योग लिएर आएको छ। भदौ महिनामा विशेष गरी सूर्यले राशि परिवर्तन गर्दै गर्दा मिथुन राशि हुनेहरूको लागि अत्यन्तै राम्रो रहन्छ। कार्यक्षेत्रमा सहजता प्राप्ति हुने देखिन्छ। अनि यस्तै गरी तपाईको धन सम्पत्तिको मामिलामा तपाईका फसेका, अड्किएर रोकिएका धनहरू आउनेछन्। अचानक धन आगमनको योग रहन्छ। अचानक तपाईले नसोचेको ठाउँबाट धन आगमन आउन हुन सक्छ। व्यापार व्यवसायमा मालामाल दिन दुई गुणा रात चौगुणा भएर बढेर जाने देखिन्छ। कर्म गर्ने व्यक्तिहरूको लागि अत्यन्तै राम्रो रहन्छ। बिग्रिएको स्वास्थ्य थियो, स्वास्थ्य समस्याले थलिनु भएको थियो भने तपाईलाई पनि राम्रो रहन्छ। यस्तै गरी तपाईले मुद्दा मामिला कोच कटहरीमा परिरहनु भएको थियो भने तपाईको पक्षमा फैसला हुने देखिन्छ। तपाई मिथुन राशि हुनेहरूको लागि कार्यमा अत्यन्तै राम्रो रहन्छ भनेर पाँचवटा राशिको बारेमा जानकारी गराएँ। अब छैटौँ नम्बरको राशि हजुरलाई मैले जानकारी गराउने छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। भन्दै भन्दै छैटौँ नम्बरको राशि रहन्छ तपाईको लागि वृष राशि। वृष राशि हुनेहरूको लागि पनि अत्यन्तै अन्नलाभ भन्ने योग रहन्छ। कृषि क्षेत्रमा लाग्ने अथवा व्यापार व्यवसाय जुनसुकै क्षेत्रमा लाग्नेहरूको लागि पनि लाभको योग रहन्छ। तपाई वृष राशि हुनेहरूको लागि कार्यमा सफलता प्राप्त हुने देखिन्छ तपाईको लागि। अनि धेरै समयबाट सङ्घर्ष गरिरहनु भएको छ, सङ्घर्षमा तपाईलाई सफलता प्राप्ति भएको छैन, जति सङ्घर्ष गरे पनि तपाईको लागि कार्य सफल भइरहेको छैन भने अब चिन्ता लिने समय गएको छ। वृष राशि हुनेहरूले अत्यन्तै राम्रो योग लिएर आएको छ तपाई छ राशि हुनेहरूको लागि। यो 2082 सालको भदौ महिना छ राशि हुनेहरूलाई सूर्यले राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्दै गर्दा छ राशि हुनेहरूको लागि अत्यन्तै राम्रो रहन्छ। कुन कुन राशि? अब सम्पूर्ण राशि भन्छु मैले। वृष राशि, मिथुन राशि, सिंह राशि, तुला राशि, धनु राशि र मीन राशि, यी छ राशि हुनेहरूको लागि अत्यन्तै राम्रो योग रहन्छ। तर तपाईले सङ्घर्ष गर्नुपर्दछ, मेहनत गर्नुपर्दछ। मेहनत र सङ्घर्ष गर्नाले तपाईलाई सफलता प्राप्ति हुन्छ। हजुरहरूले हाम्रो युट्युब च्यानल पक्कै पनि अब त सब्सक्राइब गरिसक्नुभयो होला। म भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण।